1, 2, 3, 4, 5, 6, सिक्सवटा लिएँ मैले। मलाई आजभन्दा 8 वर्ष पहिला गिफ्ट दिएको अङ्गुठी हो है।
अफ
एन्ड त्यहाँबाट फर्किने क्रममा के भयो भन्नु न, यही कारणले मैले भिडियो अपलोड नगरेको थिएँ। किन?
भन्दा ठिक हुन्छ।
Radhe Krishna everyone, welcome back to our channel. 3 दिन भयो यो भिडियो एडिट गरेर राखेको, थम्बनेल सेट गरेर राखेको, बट अपलोड गरेको थिइनँ। किन गरेको थिइनँ, भिडियो हेर्दै जानुहोस्, थाहा पाउनुहुनेछ। एन्ड 3-4 दिन लगातार भयो म कलेज आउने अनि सामानहरू केही चाहिएको हुन्छ, यहाँ भाटभटेनीको ग्रोसरी आउने गरिरहेको छु। अघिल्लो दिन मैले रासनहरू लिएर गएको थिएँ, आज भने यता भाँडाकुँडाहरूतिर आएको छु म। एन्ड मैले खोजे जस्तै सोचे जस्तै यति क्युट क्युट सिसाको बट्टाहरू भेटाएँ नि मैले, यति राम्रो, my God, कुरै छोडिदिनु कि देखेपछि I can't control. अनि मैले लिएँ 1, 2, 3, 4, 5, 6, सिक्सवटा लिएँ मैले। अझै दुईवटा लिन्छु, त्यो दुईवटा चाहिँ एक्स्ट्रा लिन्छु, बट सेम दुईवटा एक्स्ट्रा किनभने यो छवटा चाहिँ मसला आइटमहरू राख्नलाई, अनि दुईवटा एक्स्ट्रा चाहिँ मैले ओट्सहरू चिया सिड्सहरू भिजाएर राख्छु नि राति, त्यसको लागि।
यस्तै।
यसमा राखेको खानेकुराहरू पनि लामो टाइमसम्म बिग्रिँदैन र भिजाएर राख्न पनि ठिक्कको बट्टाहरू कि। बट यहाँ प्रब्लम के आइदियो भने यस्तो त्यहाँ धरापले छ नि, यो तलको सिसाहरू धेरै निकालेको भएर पहिलेदेखि नै निकालेको थियो, त्यसमाथि छवटा सिसाको बट्टा मैले निकालेँ, सेम त्यस्तै अझै दुईवटा खोज्नको लागि कुनामा रहेछ कि।
र
सो उताको अर्कै सिसाको भाँडा त्यहाँ राखेर अड्याएर बाँकी दुईवटा निकालेँ मैले। एन्ड बाई the way यसको प्राइस पनि मैले तपाईँहरूलाई भनिदिन्छु, एउटा बट्टाको 100 रुपियाँ छ।
छ।
सो आठवटा लिन मलाई 800 रुपियाँ पर्यो। एन्ड यहाँ एउटा पनि सिसाको बट्टा फुट्यो भने मैले चार्ज तिर्नुपर्ने हुन्छ, मलाई डर लाएर थुरथुर थुरथुर हुँदै मैले निकालिरहेको थिएँ। बट thank God नफुटिकन निकालेँ कि मैले, सुरक्षित निकालेँ। टोटल 8वटा फाइनली मेरो ड्रिम बट्टा, ड्रिम बट्टा। अनि सिस्टरसँग हेल्प मागेँ,
सिस्टर यसो यहाँ न, कसरी लाने होला उहाँसम्म?
8वटा बस्ने हो कि। एन्ड त्यो सँगै मोटामोटी सानो सानो सामानहरू मलाई चाहिएको थियो। भगवान्लाई पूजा गर्ने पाला मैले कति राम्रो भेटाएको थिएँ, अस्ति लिएर गएको थिएँ।
थियो।
मदनजीको लागि बाल्ने बत्ती चाहिँ मेरो सानो थियो, खासै राम्रोसँग नबोल्ने कि त्यो बत्तीले चाहिँ तेल नै नतान्ने खालको थियो। त्यसको लागि आज मैले फेरि अर्को पाला लिएँ।
थियो के। अनि यो
दुईवटा बाउलहरू चाहिँ मैले स्यालेड खानको लागि एकदमै चाहिएको थियो र लिएँ, र यो सस्तो पनि छ।
एन्ड
यो चाहिँ अर्को दिनको भिडियो हो।
आज
बिहान चाहिँ टुटु छोरीले टिफिन छोडिछन् र स्कुल टिफिन पुर्याएर फर्केर आएको थिएँ म।
अनि
मलाई सुन पसलमा पस्नुपर्ने काम थियो।
यो
यो अङ्गुठी मदनजीले मलाई आजभन्दा 8 वर्ष पहिला गिफ्ट दिएको अङ्गुठी हो।
अफकोर्स
कोर्स रोल गोल्ड हो, बिचरा त्यतिखेर कमाइ थिएन। एन्ड हेर्नु न, मैले लाउँदा लाउँदा पुरै घोटिएर सबै उग्लिएर कस्तो भएछ हेर्नु न, पछाडि कलर नै गयो। अनि यो औँठी दिने बेलामा मलाई भन्नुभएको थियो, आज यस्तो दिएको छु, भोलि बिहान यही सुनको बनाएर दिन्छु है भन्नुभएको थियो।
अनि त्यतिखेर
एकदम जतन गरेर राखेको थिएँ, बिहेपछि लगाएँ, त्यसपछिबाट सबै कलर गयो, खुइलियो होइन।
बट
यो वर्ष अफकोर्स अहिले आफ्नै कमाइले गुजारा गरेर बसेको छु नि त, बजेट सबै कुराहरूमा म्यानेज गर्नुपर्ने हुन्छ।
त
त्यो सँगसँगै अहिलेको आर्थिक वर्षको केही सेभिङबाट सबै खर्चहरू म्यानेज गरेर यो अङ्गुठीलाई सुनको अङ्गुठी बनाएर लाउने निर्णय गरेँ मैले।
यो
अफकोर्स मदनजीले सुनको बनाएर लगाइदिए पनि मैले लगाए पनि एउटै हो नि त।
सो बने
अर्डर दिएर म घर आएँ, पछि लिन जाँदाखेरिको भिडियो बनाउँछु है। एन्ड त्यहाँबाट फर्किने क्रममा के भयो भन्नु न, यही कारणले मैले भिडियो अपलोड नगरेको थिएँ, किनभने यो ठिक नहुँदै भिडियो अपलोड गरेको भए बुवाले पिर मान्नुहुन्थ्यो। ठिक भएर बुवासँग कुरा गरेपछि अपलोड गरेको छु।
तर ठिक छु
सुन पसलको काम सकेर हिँड्दै हिँड्दै चोकसम्म आइपुगेको थिएँ।
बाटो के अनि
बाटो एकदमै खत्तम छ कि, पिच गर्न लाग्छ नि त। अनि त्यहाँनिर आउँदाखेरि मेरो खुट्टो कुचुक्क भएको थियो।
के
त्यसपछि पनि म सरासरी नै घर आइपुगेको थिएँ। घर आएपछि त एकैछिनपछि मजाले सुन्नियो, अनि त टेक्नै हुँदैन, दुईटा खुट्टा एकै ठाउँ राखेर कम्पेरिजन गर्छु, एउटा त मजाले सुन्निएको छ, पुरै नसा देखिया छ बाहिर।
अनि आफ्टर
आफ्टर that खपाउनै भएन दुखेर, होइछ मर्केको। अफकोर्स त्यसपछि त हस्पिटल जानै पर्यो।
अनि
अनि अगाडि नानी अरुणालाई लिएर म गएँ हस्पिटल। हिँड्दै गएको त उहाँ पुग्दा मेरो हालत खराब भएको थियो, त्यति दुखिरहेको थियो।
हिँड्दै थियो
बट thank God खासै केही भएको रहेछ, हल्का मर्केको रहेछ। मलाई मलम लगाइदिनु भयो डक्टरले र गरमपट्टि बाँधिदिनु भयो।
त्यो
गरमपट्टि बाँधेपछि बरु हल्का रिलिफ भएको फिल भयो कि मलाई।
अनि
बिचरा अरुणाले हात समाउँदै बिस्तारै बिस्तारै लिएर आइन् मलाई। अनि छोरी स्कुलबाट आउने ठिक्क टाइम भएको थियो, म त्यतिखेर हस्पिटल गएको थिएँ कि, बट सविता हुनुहुन्थ्यो, त्यही भएर म आत्तिएको थिइनँ। अनि छोरीलाई देखाएँ, अनुहार कस्तो गराएको थियो बिचरा। र आफू पनि स्कुलमा ठोकिएको रहेछ कि आज, मम्मा आज हजुरलाई पनि चोट लागेछ, मलाई नि चोट लागेछ हेर्नु न भन्दै थियो।
बिचरा बताउँदै
डेस्कमा ठोकिएको अरे हुँदै थियो। अनि सविताले देख्नुभयो, आत्तिनु सन्चो हुन्छ, केही पिर नगर्नु, हामी छौँ भन्दै हुनुहुन्थ्यो।
ना बिचरा
बिचरा हरेक वर्ष मेरो के के हुन्थ्यो हुन्थ्यो, अहिले तपाईँको पालो आइछ, टेन्सन नगर्नु भन्दै हुनुहुन्थ्यो। अब के गर्ने, लाइफमा कहिले नभएको के के हुन्छ, खुन्चुङ खुन्चुङ गर्दै हिँड्नु परेको छ। दुख्छ है।
के भन्छ र यो?
ए अघि के म तिमीलाई स्कुल लैदिएको थिएन टिफिन होइन, त्यहाँबाट फर्किँदाखेरि अनि बाटोमा हिँड्दै हिँड्दै यहाँ चोकमा आउँदाखेरि खुट्टो क्याचक्क भयो।
के भन्छ र?
अनि क्याचक्क भएपछि त आएँ क्या सरासर घर, केही जस्तो फिल भएको थिएन होइन। त्यसपछिबाट त घर आएर बसिसकेपछि एक्कासी दुख्न थाल्यो के अरे। अनि आत्तिएँ क्या म। अनि यसो हेरेको त यहाँनिर सुन्निएको। अनि दुईवटा खुट्टा जोडेर हेरेँ, फरक छ खुट्टा। त्यसपछिबाट अनि एउटा सुन्निया छ, एउटा ठिक छ।
फरक छ भनेको?
अनि के अरे अरुणा दिदी र म भएर गएर अनि मलम लगाएर आएको। यो मलमले पोलिया छ यहाँभित्र, भतभत्ती पोलिया।
मलाई यहाँ पनि दुखेको छ। ठिक हुन्छ।
दुखेको थियो छोरा, यहाँसम्म दुखेको थियो मलाई। अनि गएको नि हात्तीहरू।
अनि हिँड्दाखेरि कसरी आउनुभयो त? हिँड्दै
हिँड्दै हिँड्दै आएको, हिँडेर हिँडन्जेल केही भएको थिएन, बसेपछि त उठ्नै नभएको, दुखेर आत्तिएर। फेरि डक्टरले त नहिँड्ने भने, अब के गर्ने, पकाउन खान कसरी पकाउने, कसले पकाएर खुवाउँछ मलाई?
हजुरले पहिला किचनसम्म त हिँड्नु, किचनसम्म त हिँड्नुहुन्छ, त्यही बस्नु। अनि हजुरले भनिदिनु के के हाल्ने हो, अनि त्यसपछि चाहिँ मैले त्यही हालेर पकाइदिन्छु।
हो।
के के गर्ने हो हजुरले भनिदिनु, मैले सबै गर्छु।
ल, give me high five.
अनि भाँडा चाहिँ मैले चाहिँ भन्छु, अनि कपडा के गर्ने हजुरलाई?
भाँडा चाहिँ तिमीले नै माझ्छौ, कपडा नि तिमीले नै धोउ नि त, म त पानी पार्नु भएन।
मलाई तर आउन्न कपडा धुन। मैले बेकारमा झनै फोहोर बनाइदियो भने।
ओके छोरी, केही भएन, सकेको तिमीले गर, सकेको मैले गरिहाल्छु है त।
कति दुख्यो होला है?
कस्तो पोलेखाभित्र।
कति दुखेको छ होला है?
दुखिया छ, दुखिरहेछ छोरा। एक हप्ता लाग्छ अरे क्या निको हुन, त्यसपछि ठिक हुन्छ। Don't worry, smile.
आज 21 गते होइन?
Give me high five. Mamma strong हुनुहुन्छ, मम्मालाई ठिक हुन्छ।
30 गते।
ओके, सो जीवन यस्तै हो साथीहरू, जस्तो परे पनि हार मान्नुहुन्न, मुस्कुराउने, अगाडि बढ्ने। यो खुट्टासँग 2-3 दिन बिताएँ मैले, अहिले त पट्टी खोलिसकेको छु, ठिक भएछ, त्यति साह्रो दुखिया पनि छैन अहिले। Thank God बाँचिएको रहन्छ, नत्र भने कति गाह्रो हुन्थ्यो। अफकोर्स भगवान् मदनजी साथमा हुनुहुन्छ नि त, जे हुन्छ राम्रोको लागि हुन्छ। एन्ड बाहिरको कामहरू सबै चौपट भएको थियो, घर बसेको बसै हिँड्न नभएर अब चाहिँ फिल्डको काम गर्न जाँदैछु। यो भिडियो चाहिँ तपाईँहरूको लागि। जीवनमा जस्तो कष्ट परे पनि हार नमानेर अगाडि बढ्नुहोला, किरणहरू तपाईँहरूसँगै अगाडि बढ्नेछन्।
उज्यालोको